नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नेपालको बेरोजगारी र अर्थतन्त्रमा अप्रवासनको सबभन्दा ठुलो भूमिका छ। अप्रवासनलाई व्यवस्थित र नीतिगत सुधार गर्न सरकार कतै न कतै चुकेको छ, राम्ररी नै चुकेको छ। आज हामी सरकार परिवर्तन भएपछि वैदेशिक रोजगार व्यवसायीलाई छापा हान्ने नाउँमा एउटा सुधारको प्रचार गरिन्छ। छापा हानेर सुधारको प्रचार हुन्छ हुँदैन, तपाईहरू आफै विचार गर्नुहोस्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सचिवालयमा काम गर्ने सरोज यादव म्यानपावरमा छापा हान्न हिँडे। यो आज बिहानको घटना हो। उनले कोटेश्वरको एक म्यानपावरमा छापा हाने पुगे, त्यो पनि बढी मलेसिया जाने कामदारका हकमा सेक्युरिटी गार्डमा 3 लाख। गत हप्ता नुनलाइट भन्ने म्यानपावरमा जुन कुपन्डोलमा थियो त्यहाँ पनि उनी छापा हान्न पुगे। त्यहाँ उनले सुधारको ठुलो आदर्शको कुरा गरे। अब हाम्रो प्रश्न यहाँनिर हो, वैदेशिक रोजगारीमा कामदार पठाउँदै आएका म्यानपावरलाई अनुगमन गर्ने निकाय हो वैदेशिक रोजगार विभाग, जुन श्रम मन्त्रालय मातहतमा छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ऐन अनुसार श्रम मन्त्रालयलाई छापा हान्ने, अनुगमन गर्ने, क्षतिपूर्ति तिराउने, के भन्छ जरिमाना भराउने काम गर्छ, जहाँ ठगी नियन्त्रण र वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थापन गर्ने निकाय हो वैदेशिक रोजगार विभाग। अहिले युवा श्रम तथा रोजगार मन्त्रालयका मन्त्री छन् रामजी यादव। उनको सचिवालयमा काम गर्ने सरोज यादव श्रम मन्त्रालयको कार्ड भिरेर म्यानपावर छापा हान्न जान्छ। यो वैदेशिक रोजगार ऐन विपरीत अथवा वैदेशिक रोजगार विभागले मात्रै छापा हान्ने अथवा अनुगमन गर्ने भन्दा माथि भएन र? त्यसमा पनि रासपाका कार्यकर्ताहरू लिएर झुल्टे मुल्टे कार्यकर्ताहरू पनि जो यादवसँगै पुगेका हुन्छ। वैदेशिक रोजगार विभाग निकाम्य भएर अथवा त्यहाँका कर्मचारीले नसकेर जो चाहिँ काम गर्न असक्षम भएर मन्त्रीको सचिवालयमा बसेका बाहिरका मान्छे अनुगमनमा किन गए, यो प्रश्नको विषय भएको छ। यदि मन्त्रीको सचिवालयले अनुगमन गर्ने हो भने श्रम मन्त्रालयमा कर्मचारी किन चाहियो? वैदेशिक रोजगार विभागमा किन डिजीदेखिका कर्मचारी राख्नु पर्यो? अर्कोतिर म्यानपावर व्यवसायीहरूको ठगी नियमन गर्न 2062 सालदेखि पटक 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 अनुगमन गरिँदैछ, तर अनुगमन मात्र हुन्छ, अनुगमनका पछाडि उठाइन्छ र न नीतिगत सुधार सुध्रिएको छ, न वैदेशिक रोजगारको नीतिगत सुधार हो, न ठगी रोकियो। अनुगमन भएको भइछ, प्राय सबै म्यानपावर अनुगमन भए, तर अनुगमनका पछाडि एउटा मात्रै कारण लुकेको छ, कसले कति पैसा अनुगमन गरेर उठाउने। अब श्रम मन्त्रीको सचिवालयको कर्मचारी भन्दा बाहिरको एउटा राजनीतिक नियुक्तिधारीले म्यानपावरमा गएर अनुगमन गर्न पाइन्छ कि पाइँदैन, यो एउटा प्रश्नको विषय हो। त्यसमा पनि रासपाका कार्यकर्ता गएर अनुगमन गर्न पाइन्छ कि पाइँदैन? म्यानपावर व्यवसायहरू शुद्ध छैनन्, अशुद्ध छन्, घुमाएर ठग्छन्, मिलाएर ठग्छन्, एजेन्ट राखेर ठग्छन्, तर नीतिगत समस्याका कारण उनीहरूलाई ठग्न ठग्न राज्यले बनाइराखेको छ, ठग्ने मौका दिइराखेको छ। फ्री भिसा फ्री टिकटका नाममा 10,000 भनेको छ, तर ती देश जाने कामदारले कहिले पनि 10,000 तिरेका छैन। ती देश जाने कामदारले 2 लाखभन्दा माथि तिरेका छन्, तर मुद्दा ठगिएको कामदार आयो भने मुद्दा पर्छ 10,000को, नगद तिरेको हुन्छ, प्रमाण खोइ, कामदारसँग प्रमाण हुँदैन, म्यानपावरले उन्मुक्ति पाउँछ, कर्मचारी छापा हान्न जान्छन्, अलिअलि सेवा सुविधा पाउँछन्, त्यो त्यत्तिकै डिसमिस हुन्छ। वैदेशिक रोजगार विभागभन्दा माथि बसेर श्रम मन्त्रीको सचिवालयले म्यानपावरमा रासपाका कार्यकर्ता लिएर अनुगमन गर्न जान पाउँछ कि पाउँदैन? ठगी नियन्त्रण गर्नका लागि हुने अनुगमन र छापा क्षतिपूर्ति भराउने काम वैदेशिक रोजगार विभागको हो, तर विभागको भूमिकाविहीन भूमिका नभए जस्तो गरेर मन्त्रीको सचिवालय गयो। अब अनुगमन गर्न पनि वैदेशिक रोजगार ऐनले प्रष्ट छुट्याएको छ, ऐन अनुसार प्रष्ट अनुगमन गर्नुपर्छ। क्षति जरिमाना र म्यानपावरले सबैभन्दा बढी कारबाही गरे प्रष्ट रूपमा खारिज गर्ने अधिकार दिएको छ, तर 2063 साल यता भएका अनुगमनले कुनै पनि म्यानपावर व्यवसायीलाई छापा हान्दा आजसम्म खारिजी लाइसेन्स गरेको छैन। यसको पछाडि के? सिधै म्यानपावर र कर्मचारीहरू बीच डिल हुन्छ, ठगी रोक्ने भनेर अनुगमन गरिन्छ, तर नीतिगत सुधार गरिँदैन। नीतिगत सुधार नहुँदा म्यानपावरले ठग्ने बाटो पाइराखेका छन्, सरकारले म्यानपावर चुस्ने ठाउँ पाइराखेको छ। म श्रम मन्त्रालयको नेतृत्वमा आएका सचिवालयका सदस्यहरूले मजाले म्यानपावरलाई फोन गरेर रातारात रक्सी खान र धेरैतिर घुम्ने अवसर पाइराखेका छन्। त्यही भएर युवा श्रम तथा रोजगार मन्त्रालयका मन्त्री रामजी यादवका सचिवालयमा काम गर्ने सरोज यादव श्रम मन्त्रालयको कार्ड लिएर म्यानपावरमा दुई चारजना रासपाको कार्यकर्ता लिएर अनुगमनमा हिँड्दैछन्। उनलाई यो अधिकार कसले दियो? रासपाले दियो कि प्रधानमन्त्री बालेनले दिए कि अथवा रामजी यादवले दिए? यसको प्रश्न हामीले खोज्दा कसैले पनि यसको उत्तर दिएन। अब म्यानपावरको कुरा गरौँ। म्यानपावरमा दुई चारजना सिन्डिकेटधारी छन्। एक दर्जन सिन्डिकेटधारीले यो म्यानपावर सर्लक्कै बिगारेका छन्। त्यसमा लाइसेन्स नाङ्लो व्यापारीलाई जस्तो लाइसेन्स दिएको सरकारले तल नाङ्लो व्यापारी जस्तो व्यवसायीले ठगी गरेर कमाउने मेलो बनाइरहेका छन्। अब म्यानपावर व्यवसायमा सिन्डिकेट र ठग्ने नै मन्त्रीका वरिपरि र श्रम मन्त्रालयमा अड्डा जमाएर बसेका छन्। अहिलेको नेतृत्व कमजोर भएको फाइदा सरकारले उठाउँदैछ। अहिलेको नेतृत्व वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा भुवन सिंह गुरुङ छन्। उनी लाबिनको बामफोक जस्ता छन्। न उनको बिँडले काम गर्छ न उनको हतियारले काम गर्छ। उनी दुवैतिर हतियार गर्न सक्दैनन्। यस्ता धोड्का तोकमालाई नेतृत्वमा ल्याएर अहिले 1200 व्यवसायी सङ्कटमा परेका छन्। एकातिर सरकारले काम गर्न नीतिगत सुधार नगर्दा त्यसको फाइदा म्यानपावर व्यवसायीले लिएका छन्। दोहोरो पीडामा दोहोरो मारमा कामदार परिरहेका छन्। सरकारले व्यवसायी लुट्यो भने व्यवसायीले कामदार लुट्छ, त्यसको प्रत्यक्ष मार कहाँ परेको छ? वैदेशिक रोजगारी क्षेत्रमा परेको छ। यो क्षेत्रलाई सुधार्न नीतिगत समस्या छन्, तर त्यतातिर सरकारको ध्यान छैन। सरकारले यिनै नीतिगत समस्यालाई गिजलो बनाएर पटक पटक लुट्ने बाटो बनाएको छ, ठग्ने बाटो बनाएको छ। र अहिले त हुँदा हुँदा श्रम मन्त्रालयको सचिवालयमा आएका श्रम मन्त्रीको कार्ड भिरेर म्यानपावरमा छापा हान्न हिँड्न थाले। तिनको काम कार्ड भिरेर म्यानपावरमा छापा हान्ने होइन, नीतिगत समस्यालाई निहालेर समस्या सुधार गर्ने हो, व्यवस्थापन गर्ने हो। कहाँनेरिबाट ठगियो, कहाँनेरि ठगीको पुवाल छ, त्यो पुवाल टाल्ने हो, त्यो पनि नीतिगत रूपमा। म्यानपावर व्यवसायमा मन्त्रालयको सचिवालय अनुगमनमा हिँडेपछि त्यो वैदेशिक रोजगार विभागको काम के? त्यो निकाम्मे भएको हो त? आज यहीँबाट हामी वैदेशिक रोजगार विभागकी डिजीलाई एउटा प्रश्न गर्छौँ, कहिले आउँछन् श्रम मन्त्रीहरू ट्याक्स फोर्स गठन गर्छन् र म्यानपावरमा अनुगमन गर्छन्? कहिले आउँछन् र स्पेसल फोर्स गर्छन्? अहिलेको त हुँदा हुँदा श्रम मन्त्रीको सचिवालयका सदस्य भन्ने सरोज यादव नै अनुगमनमा हिँडिरहेका छन्। त्यो विभागको काम के? के विभागका कर्मचारीहरू निकाम्मे भएका हुन्? होइन भने नीतिगत सुधार गर्नुहोस्, नीतिगत समस्यालाई समाधान गर्नुहोस्, सिन्डिकेटधारी म्यानपावर व्यवसायीलाई कारवाही गर्नुहोस्, जहाँ सिन्डिकेटको अड्डा जमाका व्यवसायीमाथि सिधै कानुनी लट्ठी चार्ज गर्नुहोस्, अनि मात्र यो क्षेत्र नीतिगत रूपमा सुध्रिन्छ। नत्र 178 देशमा जाने संस्थागत 111 देशमा जाने कामदार ठगिने क्रम नीतिगत सुधार नभएसम्म कहिले रोकिँदैन। नीतिगत सुधार गर्नु भएन भने वैदेशिक रोजगार क्षेत्र यति अव्यवस्थित हुन्छ। यो देशको अर्थतन्त्र धानेको होइन, यो देशको अर्थतन्त्र धाने पनि सबैभन्दा लथालिङ्ग बिगारेको क्षेत्र भनेर कुनै दिन हामीले नि बोल्नुपर्छ। मुलपत्र.com को यो एमसो कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। नमस्ते।